नमस्ते सबैमा। आज इन्जिनियरिङ इकोनोमिक्सबाट interest and time value of मनीबाट fourth question type लिएर आएको छु। यो क्वेसनले के भन्छ कि a bank is starting its nominal interest rate 9% per annum. Nominal interest rate भनेको 9% छ, एक वर्षमा 9% नोमिनल इन्ट्रेस्ट रेट लगाएको छ। नोमिनल इन्ट्रेस्ट रेट भन्नाले त्यसले ब्याङ्कले तोकेको रेट भयो, इन्ट्रेस्ट रेट भयो, त्यति इन्ट्रेस्ट दिन्छ भनेको छ। कम्पाउन्डेड क्वार्टरली एक वर्षमा चारचोटि ब्याज दिन्छ भन्यो। Calculate effective interest rate, I effective निकाल्नु पर्यो, के को लागि? इयरको लागि निकाल्नु पर्यो, मन्थको लागि निकाल्नु पर्यो, क्वार्टरको लागि निकाल्नु पर्यो, एक वर्षमा चारचोटि निकाल्नु पर्यो र हाफ इयरली एक वर्षमा दुईचोटि निकाल्नु पर्यो। अब हामीलाई के छ, रेट के दिएको छ? 9% दिएको छ। 9% रेटलाई नम्बरमा लग्दाखेरि डिभाइड बाई 100 गर्ने, 0.09 रेट भयो। अब कम्पाउन्डेड क्वार्टरली भनेको छ, एमको भ्यालु 4 भयो, कतिचोटि कम्पाउन्ड हुन्छ? 4चोटि भयो। अब हामीलाई के थाहा छ, I effective भनेको 1 plus R by M whole power M minus 1 हुन्छ। यो हामीले कसरी हुन्छ डिस्कस गरिसकेका छौँ पहिलाको भिडियोमा, यो भिडियोमा पनि गर्नेछौँ। ल हेर्नुहोस्, यसरी हुन्छ। अब हामीलाई के थाहा छ, फ्युचर भनेको प्रेजेन्ट 1 प्लस आईको पावर एन हुन्छ। हामीलाई के थाहा छ, आई भनेको इन्ट्रेस्ट भनेको चाहिँ रेट एक वर्षमा कति ब्याज दिन्छ बाई एम, एक वर्षमा ब्याज कतिचोटि दिन्छ त्यो भनेको आई हो। सो फ्युचर भनेको यदि एन भनेको 1 छ भनेपछि फ्युचर भनेको पी 1 प्लस I हुन्छ। आईको ठाउँमा हामीले are by am राख्ने हो भनेपछि कतिचोटि कम्पाउन्ड हुन्छ त्यो पावरमा जान्छ। सो पी पी क्यान्सल भएपछि 1 प्लस I भनेको 1 प्लस are by एमको पावर एम हुन्छ। सो यहाँदेखि यो आई यता रह्यो भने यसलाई नै I effective भन्छ। जतिखेर यो 1 उता जान्छ, 1 प्लस are by एमको power am minus 1 हुन्छ। यसरी I इफेक्टिभको फर्मुला आउँछ। I effective भनेको 1 plus R by M whole power M minus 1 हो नि। आरको ठाउँमा हाम्रो आर राख्ने, 0.09 बाई 4 को होल पावर 4 माइनस 1 भयो। यसरी I effective आउँछ 0.093, यो भनेको 9.3% आयो। यो भनेको I effective भयो एक वर्षको लागि। इयरलीको लागि I effective निकाल्दा सक्यो, केही गर्नु पर्दैन। बट I quarterly निकाल्नको लागि के गर्ने, एक क्वार्टरमा क्वार्टरली कति ब्याज आउँछ त? अब I yearly त यो भयो, अब I quarterly कति हुने भयो? सिधा सिधा निकाल्दाखेरि जसरी I quarterly भनेको त रेट जति छ त्यसलाई कतिचोटि कम्पाउन्ड भइरहेछ त्यसले डिभाइड गर्नु त हो। 9%को 0.09लाई 4ले डिभाइड गर्दाखेरि 0.0225 आउँछ। यसरी निकाल्दा पनि भयो होइन। यसले के गरेको छ मैले बुझेन भन्ने हो भनेपछि I quarterly भनेको हामीले कसरी निकाल्न मिल्छ कि 1 प्लस I इफेक्टिभको पावर 1/4 माइनस 1 गर्न मिल्छ। यो 1/4 चाहिँ किन गरे हो कि पहिला पहिला के हुन्थ्यो, I effective हुन्थ्यो। यो I effective भनेको ठुलो भ्यालु, ठुलो टर्मको टाइमको लागि। I effective भनेको एक वर्षको लागि, एक वर्षको लागि यो 3 महिना 6 महिना गर्दाखेरि एम हुन्थ्यो। तर अब 3 महिना 6 महिनाको लागि निकाल्नु छ, तर ठुलो भ्यालु यता राख्नु छ भनेपछि, जसरी I effective राख्नु छ भनेपछि यता 1/m हुन्छ। यदि ठुलो यता छ भनेपछि I effective भनेको त एक वर्षको हो नि त, एक वर्षको इन्ट्रेस्ट इफेक्टिभ इन्ट्रेस्ट रेट हो नि। ठुलो टाइमको लागि राख्दाखेरि यता एम हुन्छ। अब होइन ठुलो राख्दिनँ, यता चाहिँ ठुलो राख्छु, यता चाहिँ सानो राख्छु। यता I monthly राखेर अनि यता I effective I monthly निकाल्नु छ, यता I effective राखेर भनेपछि यता 1/m निकाल्नु, 1/m राख्नुपर्छ। अब हेरौँ, I quarterly भनेको 1 प्लस I इफेक्टिभको पावर 1/4, किनकि I quarterly भनेको सानो टाइमको लागि हो नि, सानो टाइमको लागि यता हुने बेला 1 प्लस I effective, effective भन्नाले एक वर्षको लागि गर्ने, पावर 1/m हुने हो। एम भनेको 4चोटि कम्पाउन्ड भएको छ भनेको छ क्वेसनले, 1/4 माइनस 1 भयो। सो 1 प्लस I effective भनेको कति निकालेका छौँ, 0.093 छ। यसलाई यता राख्ने, 1 प्लस 0.093 यता राख्ने, पावरमा 1/4 माइनस 1, यो भनेको 0.0225 आयो। I quarterly यसरी निकाल्यो। अब I monthly निकाल्नलाई पनि सेम आईलाई 12ले डिभाइड गरिदिँदा हुन्छ, वा होइन त्यसरी होइन, I monthly भनेको चाहिँ 1 प्लस I इफेक्टिभको power 1 by m minus 1 गर्छु भने पनि यता पनि के भयो, I monthly भनेको आई इफेक्टिभभन्दा सानो टाइमको लागि हो। I effective भनेको एक वर्षको लागि इन्ट्रेस्ट रेट, I monthly भनेको एक महिनाको लागि। सो I monthly भनेको 1 प्लस I इफेक्टिभको पावर 1 बाई एम गर्दा पनि भयो, 1 बाई 12 गर्दा पनि भयो, माइनस 1। सो 1 प्लस 0.093 भनेको हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेट, यही इफेक्टिभ इन्ट्रेस्ट रेट राख्ने एक वर्षको वाला 1 प्लस 0.093को पावर होल पावरमा 1 बाई 12 माइनस 1 भयो। यसलाई क्यालकुलेट गर्दा 0.00743 आयो। यो भनेको चाहिँ 0.743% एक महिनाको आयो। अब सेमी एनुअल्लीको निकाल्नको लागि अब दुईटै तरिकाबाट गरौँ, इफेक्टिभ पनि राखौँ, इफेक्टिभ भनेको ठुलो टाइम भयो नि। अब सेमी एनुअल्ली भनेको चाहिँ के हुन्छ कि हाफ इयरको लागि, हाफ इयर भनेको सानो भयो इफेक्टिभको कम्पेयरमा, इफेक्टिभ भन्नाले एक वर्षको effective interest rate, semi annually भन्नाले हाफ इयरको सेमी एनुअल भयो, हाफ इयर भनेको सानो भयो, यो सानो भएपछि यता के हुने हो 1 बाई एम हुने हो। सो I semi annually भनेको 1 प्लस I इफेक्टिभको whole power semi annually into 2 गर्दाखेरि एनुअल हुन्छ, सो 1 बाई 2 माइनस 1 भयो। 1 प्लस I इफेक्टिभको ठाउँमा त्यही 0.093 फर्स्टमा I yearly निकालेको भ्यालु राख्ने, पावरमा 1 बाई 2 माइनस 1 भयो। यो क्यालकुलेट गर्दाखेरि 0.04546 आउँछ। यसलाई इन्टु 100 गर्ने बेला 4.54% आयो। I semi annually भनेको 4.45% आयो। होइन यसरी होइन, सेमी एनुअल्लीलाई ठुलो बनाउँछु, क्वार्टरलीलाई सानो बनाउँछु वा मन्थलीलाई सानो बनाउँछु भनेपछि यता ठुलो भएपछि यता सानो भएपछि पावरमा एम मात्र हुने हो। सो यहाँ पावरमा एम हुने भएपछि I semi annually भनेको 1 प्लस I क्वार्टरलीको whole square minus 1 भयो। क्वार्टरली भनेको 3 महिनाको हुने हो, 3 महिना इन्टु 2 गर्ने बेला 6 महिना, त्यही भनेको हाम्रो सेमी एनुअल हो नि त। 1 प्लस I क्वार्टरलीको पावर 3 महिना 3 महिना गरेर सेमी एनुअल हुने हो नि त 6 महिना। सो 1 प्लस I क्वार्टरलीको square minus 1 गर्ने, यो भनेको 1 प्लस 0.0225। I quarterly कति आएछ यता हेरौँ, I quarterly भनेको 0.0225 आएछ, त्यही युज गऱ्यौँ 1 प्लस 0.0225को होल स्क्वायर माइनस 1 गर्ने। यस्तो गर्दाखेरि 0.04546 आउँछ। यो भनेको इन्टु 100% गर्दाखेरि 4.54% आयो। यसरी निकाल्दा पनि हुन्छ। होइन I semi annually चाहिँ ठुलो मान्छु, I semi भनेको चाहिँ ठुलो भयो, अनि सानोमा चाहिँ क्वार्टरली होइन मन्थली राख्छु भन्यो भने 1 प्लस I monthly राख्ने। अब कति महिनाले सेमी एनुअल बन्छ त 6 महिनाले बन्छ नि, पावरमा 6 राख्ने माइनस 1 गर्ने। यसलाई पनि सल्भ गर्दै 1 प्लस सेमी, अब मन्थली कति छ 0.00 यता छ 0.00743को होल पावर 6 माइनस 1 गर्ने। यसलाई पनि क्यालकुलेट गर्दाखेरि 4.54% नै आउनुपर्छ। Thank you.